संविधान अनुकूल कानुन बनाउन प्रधानमन्त्रीको निरन्तर पहल। संविधान अनुकूल बाँकी कानुनलाई पूर्णता दिएर संघीय लोकतान्त्रिक व्यवस्था र अहिलेको संविधानको स्थायित्व सुरक्षित गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्राथमिकता छ। यसैअनुसार उनी आफैले संविधान अनुकूल बाँकी कानुन बनाउन निरन्तर पहल लिएका छन्। संविधान अनुकूलका कानुन निर्माणमा अपेक्षाकृत काम नभएपछि प्रधानमन्त्री प्रचण्डले सम्बन्धित मन्त्रालयसँगै यसबारे जानकारी नै मागेका छन्। उनले प्रधानमन्त्री कार्यालयसहित 22वटा मन्त्रालयका कानुन तथा फैसला कार्यान्वयन शाखाका प्रमुख तथा उपसचिव बोलाएर कानुन निर्माणमा भइरहेको ढिलाइबारे जानकारी लिइसकेका छन्। प्रधानमन्त्रीले 8 महिना अगाडि नै संविधान कार्यान्वयनका लागि अत्यावश्यक 117 विधेयकको मस्यौदा तयार गरी संसदमा दर्ता गर्न निर्देशन दिएका थिए। त्यसमा अपेक्षाकृत प्रगति नदेखिएपछि प्रधानमन्त्रीले पुनः अग्रसरता लिएका हुन्। त्यसबेला कानुन मन्त्रालयले पहिलो प्राथमिकतामा 63, दोस्रोमा 39 र तेस्रो चरणमा 15 विधेयक मस्यौदा गरी संसदमा दर्ता गर्ने योजनासहित विधेयकको मस्यौदा पठाउन मन्त्रालयहरूलाई पत्राचार गरेको थियो। कानुन मन्त्रालयको 14 कार्तिक 2080को त्यो पत्राचार अनुसार जम्मा 22वटाकै मात्रै मस्यौदा तयार भए। यो प्रगतिप्रति प्रधानमन्त्री सन्तुष्ट छैनन्। तयार भएका मस्यौदा अघि बढाउन र मस्यौदा नै नबनेकाको हकमा यथाशीघ्र मस्यौदा बनाउन प्रधानमन्त्रीको निर्देशन छ। कानुन मन्त्रालयका अनुसार उसले थप केही विधेयकमा सैद्धान्तिक सहमति दिएको छ। केही विधेयक संसदीय समितिहरूमा विचाराधीन छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभामा पनि विधेयक विचाराधीन छन्। विभिन्न बहानामा संसद बैठक अवरुद्ध हुँदा पनि विधेयकमाथि छलफल अघि बढाउन र विधेयक पारित गर्न ढिलाइ भइरहेको छ। यस्ता कानुन नबन्दा संघीयता र गणतन्त्रको विरोधीलाई फाइदा हुने प्रधानमन्त्रीको बुझाइ छ। समयमै कानुन निर्माण गरेर संघीय गणतन्त्रलाई बलियो बनाउनु पर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड छ।